करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तम्। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वा मृतमेतदेव। गोविन्द दामोदर माधवेति। सद्गुरुदेव भगवान को भागवत भगवान को पाहि पाहि महायोगिन् देवदेव जगतपते, नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्।
जय हो, जय हो।
अभिद्रवति मामीश सरस्तप्तायसो विभो, कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम्। हे भगवन, हे गोविन्द, पाहि पाहि, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे योगी, हे महायोगी, हे जगतका पति, हे स्वामी, हेर्नुहोस् न, संसारमा मैले मेरो भय, मृत्यु भयबाट मेरो गर्भको रक्षा कसैले गर्छ भन्ने मैले कहीँ पनि केही देखिनँ। चारैतिर मृत्यु मात्रै छ, सबै एकअर्कामाबाट मरिरहेका छन्, मृत्युग्रस्त छन्। हजुरदेखि बाहेक, हजुरको चरणदेखि बाहेक, शरणमा आउनुदेखि बाहेक मैले केही पनि देखिनँ र म दौडँदै दौडँदै यो गर्भको शिशुलाई बोकेर म हजुरको समक्ष आएकी छु भन्दै नारी आएर घोप्टो परेर भगवानको चरण समातेर रुन थालिन् उत्तरा। कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम। हे भगवान, म मरु मलाई चिन्ता छैन बरु, तर यो गर्भको बच्चा चाहिँ बाँच्न पर्छ, यो गर्भको बच्चा बचोस्, यो भक्त वंशको यो अन्तिम बीज हो, यो रक्षा भएन भने त्यसपछि हजुरको महिमा पनि लोप हुन्छ भन्छन्। यो बचेन भने हजुरको महिमा पनि लोप हुन्छ, हजुरको कीर्ति पनि लोप हुन्छ, भागवत धर्म पनि लोप हुन्छ भन्ने इच्छा गरिछन् उनले। त म बाँचौँ, मेरो छोरो बचाइदिनुहोस्, अनि पढ्छ, धेरै गर्छ भन्ने आएन छ। यसलाई हजुरले रक्षा गर्नुभयो भने हजुर पनि, हजुरको कीर्ति पनि बढ्छ, हजुरको गुणगान गाउँछ यसले भनेर रक्षा गर्नुहोस् भनिसकेपछि एउटी नारी आएर घोप्टो परेर रोएर, गर्भिणी छिन्। अब भगवानलाई कति दया आयो होला, यसै त दयालु, केही हुनपर्छ र भगवानले दया गर्न केही गरिरहनु पर्छ र, केही भइहाल्नै पर्छ र शरीरमा चोटपटकै लाग्न पर्छ र परमात्मालाई पुकार्नलाई पर्छ? यसलाई चोटपटक लागेको छैन के अरे, किन हेर्ने भन्नुपर्छ र भगवानले? यसको मान्छे मरेछन्, दुखी छ, शोकी छ, छोरो छैन, श्रीमान छैनन्, परिवार छैनन्, इष्टमित्र पनि छैनन्, एक्लो छ भनिरहनु पर्छ र? पर्दैन। दुखै नभए पनि, केही पनि कष्ट नभए पनि, कष्ट नभएको बेला, दुखै नभएको बेला, शोकै नभएको बेला अनि परमात्माको सजिलोसँग सम्झना भयो भने, रोग आयो भने त रोगसँग लड्दा लड्दै ठिक्क हुन्छ, शोकमा रुँदा रुँदै ठिक्क हुन्छ। कहाँ परमात्माको स्मरण हुन्छ र? परमात्माले दुखी रोगी होउन् अनि पुकारा गरून् र जाउँला भन्नुहुन्न, उहाँको दया त्यस्तो खालको होइन। तर यहाँ घटना चाहिँ त्यस्तो हुन आएको हो। अब त्यस्तो आउँदा केही नभइकन आउँदा हे प्रभु भन्दा मात्रै पनि पुग्छ भने यहाँ त फेरि घटना अर्कै छ। आगाको ज्वाला मुस्लो आएको छ, गर्भको बच्चा मर्ने भय छ, आमाको जीवनको रक्षाको भय छ। त्यसपछि भगवानले उत्तरालाई सम्हाल्नुभयो। उत्तरा दुखी नबन, युद्धमा तिम्रा पतिहरू सबै मरे गए, अब सहारा म छु, चिन्ता नगर, म रक्षा गर्छु भनेर भगवानले उत्तराको गर्भभित्र भगवान अन्तर्यामी रूपले सूक्ष्म रूपले भगवान प्रवेश गरेर भित्रभित्र त्यो गर्भको बालकलाई रक्षा गर्नुभएछ। हेरौँ त, गर्भमा गएर गदा घुमाएर पुरै त्यो तेजलाई, आएको तेजलाई त्यो गदा घुमाएर शीतल शान्त गराइदिनु भयो। त्यो गर्भको बालकलाई पनि शान्ति भयो। कस्तो डाहा भइरहेको थियो, पोलिरहेको थियो, कस्तो शान्ति शीतल भयो। त्यसपछि अब भगवानले विचार गर्नुभयो, अब यी नारीको उद्धार पनि भयो, अब म जान लागेको, सबै तयारी भएका छन्, मलाई पुर्याउन भनेर अगाडि बढिरहेका छन्, अब म जानुपर्छ भनेर भगवान फेरि जानका लागि भनेर रथमा प्रयाणाभिमुखम कृष्णमिदमाह पृथा सती। अब माताजीहरूको जाने क्रम, भगवानका शरणमा आउने क्रम चल्यो सुरु भएको छ। द्वारकातिर प्रयाणका लागि अभिमुख हुनुभएको थियो, द्वारकातिर प्रस्थान गर्न लाग्नु भएको थियो। त्यही बेलामा यो खबरले सबैलाई दुखी गराइरहेको छ। अब सबै उस्तै छैन। हिजो अस्ति जङ्गलमा हुँदा, वनवासमा हुँदा अलि युवा थिए, अब आज त त्यो जीवन झेल्दै झेल्दै, दुःख झेल्दै झेल्दै वृद्ध हुँदै गइरहेका छन् सबै। अब फेरि आँखाले परमात्माको सान्निध्य पाउने हो कि होइन, छेउछाउ पाउने हो कि होइन भन्ने चिन्ता पनि छ। यो जीवनमा परमात्माको सँगी सम्बन्धी इष्टमित्र बनेर जन्मन पाइयो, जान्न सकियो सकिएन। हेरौँ त, भगवान श्रीकृष्ण जुन कुलमा आउनुभयो, अब त्यो कुलमा आएर पनि भगवान कृष्णलाई परमात्मा हो भनेर जान्न नपाएकाहरूलाई कति दुःख हुँदो हो। घरमै परमात्मा आउनुभएको छ, अनि परमात्मा कहाँ हुनुहुन्छ भनेर मठ मन्दिर खोज्दै तीर्थ खोज्दै हिँड्नेहरूलाई कस्तो चिन्ता हुँदो हो कि परमात्मा गइसकेपछि उहाँको महिमा अपार छ भन्ने कुरा बुझेर नजिक नजिक बस्दा अर्कै हुन्छ नि। हजुर परमात्मा नै हो, तलमाथि गर्न पाउनुहुन्न, हामीले चिनिसक्यौँ भनेर चिनेको हृदयले भगवान कृष्णको साथ पायो भने अर्कै गरी हेर्छ। अब नाता सँगी सम्बन्धी, छोरा फुपूको छोरा, दिदीको छोरा, भाइको छोरा, मामाको छोरा भनेर सम्बन्ध गर्यो भने अर्कै हुन्छ। अब यहाँ एउटी मातालाई त्यस्तै भाव बन्यो, कुन्ती मातालाई। बुढी हुनुभएको थियो, अब शरीरले उमेरले दुःखका दिनहरू, जति दुःख पर्ने दुःखका दिनहरू गइसकेका थिए। अब सुखका दिन आउँदैछन् पाण्डवहरूलाई, कुन्तीले हेरिरहनु भएको छ, राज्य पाउँदैछन्, अब सुख शैल पाउँदैछन्। तर यो सबै चिज त मिल्दैछ, तर जो भएर जो थियो र पो यो चिज हुनुमा शोभा छ। यहाँको मणि नै निस्के, सर्पको शिरबाट मणि निस्केपछि के हुन्छ? सर्पको केही हुन्छ? शरीरबाट प्राण निस्केर गएपछि शरीरको के महत्त्व छ कि? कसैले राख्छन् घरमा? चामल पाक्छ त्यसका लागि? के खानुहुन्छ तपाईँले भन्छन्, कसैले सोध्छन् त्यसलाई? हे गरेर लडिराखेको छ, केही बोल्दैन, हेर्दैन, सुन्दैन। मिल्काउनु सिवाय केही छ? छैन। भक्तहरूले परमात्मालाई त्यस्तै सम्झेका छन् कि हजुर नै नभइसकेपछि अब यो वैभव, यो सुख शैल, यो सबै चिज के भयो र हाम्रा लागि त शून्यै भयो भनेर रोक्नका लागि दौडिँदै, बुढी भए पनि दौडिँदै आइछन् कुन्ता। पछाड मछाड गर्दै दौडेको सुहाउँछ। कुन्ती माता गइ पो हाल्नुहुन्छ कि, देख्न पनि पाउँदैन कि, पिताम्बरको फुर्कै देख्न पाइन भने त त्यही हो भन्न खोजिरहेको छ। पिताम्बरको फुर्कै देख्न पाइन भने अब मेरो अन्तिम दर्शन यही हो भनेर कस्तो भावमा आउनुभएको छ।
अन्तिम पटक त्यो उज्यालो अनुहार वनवास हुँदा रुन थाल्नुभयो। वनवास हुँदा त्यत्रा दुःख, हे कुन्ती फुपू दिदी भन्दै आएर अब मलाई कसले बोलाउला, अब मेरो साथमा बसेर हाम्रा दुःखहरूलाई कसले सम्हाल्ला, कस्तो चिन्ता पर्यो भक्तलाई। भक्तको चिन्ता यस्तो हुँदो रहेछ, उहाँ नै हिँडेपछि हामी के बनाउला, के हौला, उहाँ हाम्रो पासबाट उजेल परिसकेपछि जो हुनुहुन्छ र आज रमाइलो भएको छ, यी पाण्डवहरू हँसिला छन्, फुर्ती आएको छ यिनीहरूमा, कस्तो खुसियाली बढेको छ यहाँ, उहाँ हुनुहुन्छ र यो सबै चिज भइरहेको छ। अब यहाँबाट यो समूहबाट उहाँ निस्केर गएपछि हाम्रो के हालत हुन्छ हेरौँ त। बुझे कि कस्तो बुझे कि कस्तो बुझेर आउँदै हुनुहुन्छ। दौडिँदै दौडिँदै आउनुभएछ र बाटोमा कुरेर बस्नुभएछ, रथ कतिखेर आउँछ अगाडि। स्वागत सत्कार गरेर भगवान उताबाट विदाई भएर थोरै अगाडि आउनुभएको थियो। बाटोमा शिर झुकाएर कपाल फुलिसकेकी, आँखा धस्सिएकी, गालाभित्र पसेकी, सुक्क सुक्क गरेर बसिरहेकी कुन्ता मातालाई भगवानले देख्नुभयो। देख्ने बित्तिकै भगवानले सम्झनुभयो, यत्रो प्रेम घिस्रिएर हिँड्न नसक्ने बुढी भइसकेकी कुन्ता पनि यसरी दौडिएर आएर उभिएर बसेकी छिन्। अब भगवानले सबैको कदर गर्नै पर्छ, सम्मान गर्नै पर्छ, सबैको भावलाई बुझ्नै पर्छ। कसैको पनि भावमा थोरै केही कमी, कसैको चाहनालाई सम्मान गर्नु भएन भने भगवानले गरेको यहाँ सम्मान र मान विचित्र छ। कसैले पनि हृदय उठाएर चाह्यो मात्रै, हे भगवान हजुरको दर्शन गर्न पाए भन्यो भित्रबाट भने, हजुर मेरो अगाडि प्रष्ट अलि ओझेल नपर्नुहोस् न भन्यो, छायामा नपर्नुहोस् न, मेरो सम्मुखमा मेरो अगाडि प्रत्यक्ष भइदिनुहोस् न भन्यो भित्रबाट हृदयले भने, भगवानले त्यसको इच्छा पुरा गर्न पर्ला कि नपर्ला? हृदयले यस्तो बोल्यो भने के हुन्छ? हजुर फर्किनुहोस् न मतिर, हजुर मेरो अनुकूल बन्नुहोस् न। शरणागतिको पहिलो पाठ नै यही हो, आनुकूल्यम, अनुकूलता, अनुकूल हुनु, अभिमुख हुनु, आफूतिर फर्किनु, परमात्मालाई आफूतिर फर्किएको भावले आफूतिर फर्काउनु, फर्किदिए हुन्थ्यो भन्ने भाव लिनु, उहाँ मतिर मेरो अनुकूल बनिदिए हुन्थ्यो भन्ने भाव गर्नु। पीठ फर्काएर पछाडि प्रतिकूल भयो भने त सम्बन्ध हुँदैन नि, प्रेम हुँदैन नि। अब कुन्ती माता रोएर बसिरहनु भएको थियो, भगवान प्रभु दयालु, अब यी बुढियाहरू बसिरहन्छन् भनेर हिँड्नु भएन भगवान, यो सम्हालेर कहाँ हुन्छ, म कहाँ कहाँ के के गर्नु छ भन्नु भएन। यही हो भगवानको भगवत्ता। प्रेमीले गर्ने यही हो। प्रेमीले हरेकको हृदयको भावलाई बुझ्छ, हरेकको हृदयलाई सम्मान दिन्छ, कसले के चाहेको छ, कसले के खोजेको छ, कसको केमा रुचि छ, यही हो। यस्तो भक्त चाहिएको छ, प्रेमी भक्त चाहिएको छ, सबैको हृदयलाई शान्त पार्ने भक्त चाहिएको छ। भगवान रथबाट झरेर जानुभयो। यसो घुम्टो ओढे जस्तो गरेर बसिराखे कि भगवानले यसो गरेर हेर्नुभयो, फुपू दिदी अब के भयो होला, फुपू दिदी हजुर यस्तो वृद्ध शरीर लिएर आएर अनि हजुर प्रतीक्षा गरेर जान लाग्यो भनेर हजुरलाई प्रेम बढ्यो भनेर भगवानले भनिदिनु भयो। हजुरलाई प्रेम बढ्यो, जाने बेलामा दर्शन गर्ने इच्छा भयो, त्यही भएर आउनुभएको हो भनेर भगवानले हेरेपछि भगवानको कुन्ती माताको मात्रै हृदय रसाएको छैन, त्यो अवस्थामा दर्शन गर्ने इच्छाले आएकी कुन्ती मातालाई देखेर भगवानको हृदय पनि पग्लिएको छ। अब कुन्ती माताले अन्तिम समयमा जीवनका भोगाईहरूमा अन्तिम समयमा धेरै घैँटोमा घाम लागिसकेको थियो, बुझिसक्नु भएको थियो कि परमात्मा श्रीकृष्ण सामान्य हुनुहुन्न। हृदयले त्यस्तो देख्न थालेको थियो कि उहाँ सामान्य हुनै होइन। हामीले छोरो हो, भाइको छोरो हो, फुपूको छोरो हो, मेरो भतिजो हो भनेर हामीले अलिअलि सम्बन्धले ढाकिनु भएको हो।
सम्बन्धले ढाकिदियो। केले ढाक्यो? सम्बन्धले ढाकिदिएको हो। उहाँ त लुकेको मणि हो भन्ने हृदयले देख्न थालेको थियो। अब प्रेम झन् कति बढ्दो हो। ल हेरौँ त, हेर्दा पनि कसैले कसैलाई हेर्दा यो मेरो छोरो हो, यो मेरो भाइ हो, इष्टमित्र हो, सम्बन्ध हो भन्यो, त्यति देख्छ। भित्र यो भगवानको भक्त हो, परमात्मा हो, यो भित्र अनन्त भाव छ, भक्ति छ, प्रेम छ भनेर हेऱ्यो भने अर्कै देख्छ। अब आज त्यस्तो भावले कुन्ती माताले थर थर मुटु काँपिरहेको थियो कि जान जाँदैछन्, यिनी ओझेल पर्दैछन्, अब यिनीबाट हामी टाढा हुँदैछौँ भन्दा मुटु थरथर थरथर काँपिरहेको थियो। नजाऊ नजाऊ भन्न मन लागिरहेको थियो। लामो समयसम्म सँगै बसेका प्रेमीहरू अब सँगै बसेर छुट्टिन पर्दा एकैसाथ सधैँभरि त रहन पाउन्नन्। भित्र बिछोडको एउटा भय, ल हेरौँ त, अब छुट्टिन पर्छ भन्ने भयले कसरी सताउँछ। अब छुट्टिन पर्छ, अब बिछोड हुन्छ, अब टाढा पुग्छन् भन्ने चिजले चाहना रोकिदिए हुन्थ्यो भन्ने मात्रै चाहना बोकेर कृष्णका अगाडि कुन्ती माता उभिनु भएको छ। भगवानले आफ्नो दिव्य मुख कमल दर्शन कुन्ती मातालाई दिनुभयो। दिइसकेपछि कुन्ती माताले घोप्टो परेर भगवानको चरण समातेर, पाउ समातेर रुन थाल्नुभयो। तिर प्रणाम गर्दै भन्न थाल्नुहुन्छ हात जोड्दै, नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृतेः परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। ओहो, आँखाभरि आँसु भरिएर आयो। अब त भित्रको सम्बन्धको भाव पुरै हटेर आयो र दिव्य पुरुष परमात्मा नारायणकै अवतार हो भन्ने चिज भित्रको चिजले देख्न थाल्यो। देखिसकेपछि आज पहिलो पटक भिजेका आँखाले, भित्रको ज्ञान दृष्टिले, भित्रको कपाट उग्रिएपछि कुन्ती माताले परमात्माको चरण समात्दै हजुर त नारायणकै रूप हुनुहुन्छ, स्वरूप हुनुहुन्छ भन्दै पाउको दर्शन गर्नुहुन्छ र प्रणाम गर्नुहुन्छ। भगवान कृष्णलाई लाज लागेछ। कृष्ण एकदम लज्जाउनु भयो, आज के भयो यस्तो कुरो त अर्कैतिर पो गइसक्यो त। अब त मैले फुपू दिदी भनेर बोलाउँथेँ, उहाँले अर्कै आँखाले हेर्नुहुन्थ्यो, आज त घटना त अर्कैतिर गयो त। अब कृष्णको ऐश्वर्य, कृष्णको भगवत्ता अब प्रकट हुन्छ। उहाँको आँखामा पनि त्यही प्रकट हुन्छ। भगवान कृष्णलाई थोरै लज्जा लागेछ। हिजो अस्तिको व्यवहार अर्कै थियो, आज त उल्टै फुपू दिदीले पो नमस्कार गर्दै हुनुहुन्छ। हिजो अस्ति म झुक्थेँ, मैले प्रणाम गर्थेँ, आज त फुपू दिदीले नमस्कार गर्दै आउनुभएको छ। भन्नुहुन्छ अगाडि कुन्ती माताले, आज केही गोपनीय छ, केही गोप्य छ आज भन्नुहुन्छ। केही गोप्य कुरा भन्न मन लागेको छ, अहिलेसम्म यस्ता कुरा भन्न पाएकी पनि छैन। के भन्नुहुन्छ? केही गोप्य कुरा छ, अहिलेसम्म यस्ता हृदयका भाव खोलेर, हृदय उघारेर उधारेर हजुरलाई धेरै भन्न मन लागेको छ, केही सुनाउन मन लागेको छ भनेर भन्न आएको पनि थिएन। किन? अज्ञानले ढाकिएको थियो। व्यवहार गर्दा गर्दै दुःख झेल्दा झेल्दै कुनै पनि दिन भन्न पाइएको थिएन। जीवनमा दुःख आए, पाण्डवहरूले दुःख पाए, आफू सानैमा पतिको वियोगले जीवन जिउनु पर्यो। यी सबै दुःख र घटनाहरू, भावहरू व्यक्त गर्न कहिल्यै पाइएको थिएन। रोएर चरणमा परेर शरणमा पर्न पाइएको थिएन। आज केही गोप्य कुरा भन्नु पनि मन लागेको छ भन्नुभयो। एकछिन बस्नुहुन्छ नि है। अलक्ष्यम सर्व, भगवानलाई थोरै लज्जा, एकदम लुटुपुटु हुनुभएछ भगवान त। अब के गर्ने? अब कुन्ती माताले त देख्ने कुरा देखिसक्नुभयो, भगवानको ईश्वरत्वलाई खोतलिसक्नुभयो। अब के गर्ने? भगवान तै पनि बच्न खोज्दै हुनुहुन्छ, भन्नुहुन्छ के गर्नुभएको हजुरले यस्तो? भगवानले कुन्ती माताको हात समात्दै भन्नुभयो, हजुरले के गर्नुभएको यस्तो? प्रणाम त मैले हजुरलाई उल्टै गर्नुपर्ने हो, भनेको भो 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 अब पुग्यो, अब धेरै झुक्न पर्दैन मसँग, धेरै झुक्न पर्दैन मसँग, अब धेरै लुकाउनु पर्दैन आफ्नो ऐश्वर्यलाई, धेरै लुकाउनु पर्दैन आफ्नो भगवत्तालाई। अब भक्तले यसरी चिन्न थालेपछि के हुन्छ भगवान श्रीकृष्णलाई? नमस्ते पुरुषम त्वाद्यम। अन्तिममा कुन्ती माताले भन्नुभयो, हजुर सामान्य पुरुष होइन रहेछ, हजुर त आदि पुरुष हुनुहुँदो रहेछ, आद्य पुरुष हुनुहुँदो रहेछ, सामान्य पुरुष हुनुहुँदो रहेछ। आज पहिलो पटक परमात्माको भावले दर्शन गर्ने सौभाग्य, भित्रको ज्ञान दृष्टिले देख्ने सौभाग्य कुन्ती मातालाई मिलेको छ। अब यो ईश्वरम प्रकृति हे परम, भगवानले आफूलाई फेरि लुकाउन खोज्नुभयो, होइन होइन, म त एउटा देवकीको यशोदाको पुत्र भनेर चिन्छन् सबैले, त्यसै गरी हजुर कहाँ त्यो आद्य पुरुष, कहाँको त्यो कहिले देखेको, कहाँ नारायण पुरुष, त्यो त अर्कै हो, कहाँ त्यस्तो हो र भन्दा होइन, म त जन्म लिएको हो नि भन्दा होइन, प्रकृति हे परम, हजुर त यो संसारको प्रकृति, सृष्टि स्थिति प्रलय, जन्म र मृत्यु, यी सबै प्रकृतिका जति पनि गुणधर्महरू छन्, अस्ति जायते वर्धते, जन्मने बढ्ने बुढो हुने मर्ने, यी घटना भन्दा हजुर परको हुनुहुन्छ। च्याप्पै समात्न थाल्नु भएको हरेक कुरामा। अब फुत्कन दिन्न, अब पनि लुकाएर म त यसो कहीँ कसैले मलाई जन्माएको हुर्काएको हो भनेर अब लुकाउन पाइँदैन। हेरौँ त भक्तले कसरी बसमा पार्न खोज्दैछन्। अब पनि लुकाएर झुक्क्याएर गिजाएर हो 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 भनेर त्यसै लीला देखाएर अल्मलाएर जान पाइँदैन भनेपछि अब के लाग्छ भक्तले? अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम। ओहो, हजुर त सम्पूर्ण प्राणीहरूको हृदयभित्र अलक्ष्यम जान्न नसकिने भनेर हजुर बस्नु भएको छ सबैभित्र। मैले त त्यस्तै देख्छु, भित्र पनि हजुर हुनुहुन्छ सबैभित्र, बाहिर पनि हजुर हुनुहुन्छ। हजुर त्यस्तो भित्र र बाहिर भएको परमात्मा आज यहाँ कृष्णको रूपले यति सुन्दर स्वरूप लिएर, यस्तो प्रेमी रूप लिएर हजुर आउनु भएको छ। हजुर लुकेर आउनु भएको छ। नाटकमा जसरी व्यक्ति लुकेर अनेक रूप देखाउँछ, त्यसै गरी हजुर आउनु भएको छ। अब हामी जस्ता स्त्रीहरूले हजुरलाई त कसरी देख्ने र जान्ने, तर पनि हजुर यस्तो हिसाबले आउनु भएको छ भनेर भन्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। हे कृष्ण हजुरलाई प्रणाम छ, हे वासुदेव वसुदेव पुत्र हजुरलाई प्रणाम छ, हे देवकी नन्दन हजुरलाई प्रणाम छ, हे गोविन्द हजुरलाई प्रणाम छ भन्दै बारम्बार नमस्कार गर्दै भगवानको नाम लिँदै नमस्कार गर्नुभयो। हजुरको कृपा, हजुरको महिमा म कसरी गान गरौँ। हेर्नुहोस् न, हजुरले त आफ्नी आमालाई भन्दा पनि मलाई बढी प्रेम गर्नुभयो। आफ्नी आमा, हजुरकी आमाका त भएका सन्तान पनि कंसले मारे, तर कमसेकम मेरा परिवार, मेरा खानदान, मेरो कुललाई हजुरले रक्षा गर्नुभएको छ, बचाउनु भएको छ। हजुरको यो महिमा मैले कसरी गान गरौँ। अब अन्तिममा झन् भाव बढ्दै गयो उहाँको, हजुरले गरेको कृपा र करुणाको महिमा के गान गरौँ। हजुरले त विष खुवाएर मार्न खोजेका थिए, तिनीहरूबाट पनि रक्षा गर्नुभयो। उपकार सम्झँदै हुनुहुन्छ। अग्निमा लागेर, अग्नि लाक्षागृहमा राखेर नष्ट गर्न खोजेका थिए, त्यहाँबाट पनि बचाउनु भयो। ठुला ठुला एउटा कुरा सम्झिँदा भगवान भक्कानो फुटेर आउँछ। सभामा दुशासनले द्रौपदीलाई बेइज्जती गर्न सभामा लगेर नङ्ग्याउन खोजेको थियो। बिचरा द्रौपदी, पाँच पतिहरू पनि सभामा बसेका थिए, भीष्मपितामह बस्नु भएको थियो, ठुला ठुला गुरुहरू, ज्ञानीहरू, सभासदहरू बसेका थिए। अन्तिममा कसैको पनि केही सहारा पाइनन्। फर्की फर्की हेर्छिन् पतिहरूलाई, फर्की फर्की हेर्छिन् सभाका विज्ञहरूलाई, धर्मशास्त्रका ज्ञाताहरूलाई, घिसार्दै घिसार्दै त्यतिखेर ती द्रौपदीको केश फुकेको थियो। नारीको कोमल हृदय दुष्टको अत्याचारले घायल बनिरहेको थियो। चारैतिर दयाको भिखले माग्दा कसैले पनि यो अन्याय हो भनेर कोही बोल्न सकेका थिएनन्। चारैतिर सबै मौन भएर हेरिरहेका थिए त्यहाँको घटना। द्रौपदी शान्त भएर फर्की फर्की हेर्नुहुन्थ्यो। बडाजनहरू पनि चुप लागेका छन्, पतिलाई हेर्नुहुन्छ, सबै चुप लागेर बसेका छन्। अन्तिममा केही सिप नलागेपछि ती द्रौपदी हजुरको शरणमा गएकी थिइन्। हात उठाएर, हे कृष्ण, हे द्वारकावासिन, तिमीले मेरो लाजलाई राख। अब तिम्रो लाज हो भने तिमीले राख, तिमीलाई आफ्नो लाज हो, मेरो लाज हो जस्तो लाग्छ भने राख, नत्र होइन भने छोड अब भनेर पुकारा गरेकी थिइन्। हजुरले आफ्नो घनश्यामको रूप त्याग गरेर सभामा दुष्टले सारी खिच्दा नखिच्दै हजुरले विविध वर्णको रूपमा सारी, साटिकाको रूपमा, सारीको रूपमा आएर वस्त्रदान गर्नुभएको थियो। भगवान आएर द्रौपदीलाई भन्नुभएको थियो, द्रौपदी, यो केशलाई, आफ्नो कपाललाई बाँध, तिमी कपाल बाँधिएको देख्दा मलाई प्रिय लाग्छ, नछर आफ्नो कपाललाई, शोकमा नडुब, सम्हाल आफूलाई भनेर भगवानले आफ्नो प्रियता खोज्नु भएको थियो। म बेणी प्रिया हुँ, बेणी माधव हो मेरो नाम। भगवानले के भन्नुभएछ द्रौपदीलाई? म बेणी प्रिया हुँ, म बेणी माधव हो मेरो नाम, त्यो बेणीलाई बाँध, म देख्न सक्दिनँ। भक्त अन्यायमा परेको, भक्तले दुःख सहेको, भक्त विह्वल बनेर भक्तले यति विधि संसारमा भगवान नै नभए झैँ गरी, सहारा नै नभए झैँ गरी यति दुखी विह्वल बनेर तिमी नबस भन्दै भगवानले आँसु पुछेर द्रौपदीको बेणी चुल्ठो बाँटिदिनु भयो। यस्तो यस्तो सुहाउँछ, चुल्ठो बाँधेको राम्रो देखिन्छ भनेर भगवानले स्याहार्नुभयो। त्यो सम्झँदाखेरि भक्कानो फुटेर आउँछ। हजुरको दया हामी नारीहरूलाई कहिले पति नहुने, कहिले छोरा नहुने, कहिले कसको वियोग भएर हृदय सधैँभरि शोकमा, माइतमा मरे पनि रुनै परेको छ, घरमा मरे पनि रुनै परेको छ। यस्ताको सहारा बनेर हजुर बस्नुभयो। आज सम्झना पनि हजुरको त्यो उपकार सम्झना पनि हृदय गदगद भएर आउँछ। द्रौपदी माताले
जय हो। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण, दुष्ट दुशासनले ल्यायो चुल्ट समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ट समातेर, सायद गर्ने कोही छैन, सायद गर्ने कोही छैन, भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे दुशासनले सारी लुट्यो कौरवले कुट्यो, दुशासनले सारी लुट्यो कौरवले कुट्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, हातको चुरा फुट्यो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण लौन लाज राख आज सभा बिच आई, लौन लाज राख आज सभा बिच आई, तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, साह्रै दुःख पाए, साह्रै दुःख पाए। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण लौन लाज लुट्न लाग्यो बेर छैन नि यहाँ, लौन लाज लुट्न लाग्यो बेर छैन नि यहाँ, प्रभु पुकार गर्छु, प्रभु पुकार गर्छु आज छौनी कृष्ण कहाँ, छौनी कृष्ण कहाँ। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, सारी छोड्न लाग्नु भयो, सारी छोड्न लाग्नु भयो, माथि नै लुकेर, माथि नै लुकेर। श्री कृष्ण पुकार सुनि लोभी आए, द्रौपदीको लाज बचाए। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण।
विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु। जीवनमा दुःख नआउनु पनि दुर्भाग्यै हो कि? जुन दुःखले पुकारा गर्न पाइएन, जुन दुःख नआउनाले परमात्माको शरणमा जान पाइएन।
सुख सयल आरामसँग खाने बस्ने मोटाउने सबै गर्ने सबै चिजको अभ्यास त भयो, तर जीवनमा दुःख आइदिएको भए रोएर कराएर पुकारा गर्न पो पाइन्थ्यो कि हजुर कहाँ हुनुहुन्छ होला, मेरो दुःखलाई कसले सहन गरिदिन्छ होला, यो दुःखबाट कसरी पार हुने होला भनेर चाहना आउन पनि दुःख र सङ्कट आउनुपर्ने रहेछ। नत्र पुकारा के कोही गर्ने, मस्त भएर हृदय ढाकिएर मोटाएर शरीर मोटाएर दुःखको पुकारै आएन भने न भाव न भक्ति भयो। त्यसकारणले पुकारा पनि परमात्माको पुकारा मनबाट आएन भने परमात्माको तिरस्कारै त हो, उपेक्षा नै त हो, वास्ता नगरेकै त हो। मनबाट पुकारा आएन भने के भयो? परमात्माको तिरस्कार भयो, उपेक्षा भयो, वास्ता भएन। भक्तहरूले सौभाग्य प्राप्त गरे। समय पनि त्यस्तै आयो, कहीँ कोही पनि शरणमा भएनन्, कसैले पनि हेरेनन्, कसैले पनि सुनेनन्। पति भनेका वीर वीर पति भनेर गर्ने के? गाण्डीव धनु उठ्यो, बडा सत्य भनेर युधिष्ठिर, सत्यवादी युधिष्ठिर भनेर केही आयो त्यहाँ काम लाग्यो? भीष्मजी केही काम लाग्यो? अन्तिममा हेरौँ त मेरा पति वीर छन् भनेर पनि त्यहाँ गौरव गर्ने त जहाँ चाहिन्थ्यो जतिखेर म वीरकी पत्नी हुँ भनेर गर्व गर्ने ठाउँमा वीरता नदेखिएपछि युद्धमा लडेर जतिसुकै लडिरहनु मारिरहनु के मतलब, जतिसुकै कुरुक्षेत्र महाभारत लडाइरहनु, जतिखेर चाहिन्थ्यो त्यो बेलामा पतिको सहारा पनि हुँदो रहेछ। मैले पाइनँ। कति हृदय कति दुःख भयो होला द्रौपदीको हृदयमा। जुन बेला चाहिन्थ्यो, जुन बेला सहारा चाहिन्थ्यो, जुन बेला सहाराको खाँचो पर्थ्यो, बेलामा नपाएपछि अघि पछि गुणगान गरेर कीर्ति गरेर जय जय गरेर के हुन्छ? आज मेरो प्रभु आउनु भएर पो म अबला बनेर रोएर हात फैलाउँदै सभातिर घरि वल्लो कुना घरि पल्लो कुना घन्टौँसम्म दुष्टले दुष्ट्याई दुष्ट सजाय दिइरहँदा म अबला नारीको रजस्वलाको अवस्थामा विद्वानहरूका बीचमा लगेर एउटी वीरकी पत्नीलाई, घटना सामान्य छ र? सामान्य छ। एउटी वीरकी पत्नी, सारा दिग्विजय संसार हाँक्ने पाण्डवकी पत्नी, घटना सामान्य छ र? सभामा आदर गर्ने त्यत्रा त्यत्रा भीष्मपितामह, त्यत्रा त्यत्रा गुरुहरू, त्यत्रा त्यत्रा धर्मशास्त्रका निर्णय गर्ने ती सबै विज्ञहरूको बीचमा एउटी नारी सहारा नपाएर, सही निर्णय नहुँदा, न्याय नपाउँदा अन्तिममा कति दिल दुख्यो होला। कोही नपाएपछि, कोही पनि नउठेपछि, केही पनि एउटा घाँसको त्यान्द्रो पनि सहाराका लागि नहल्लिएपछि द्रौपदीले भगवानको पुकारा गर्न शरणमा जानुदेखि बाहेक दोस्रो विकल्प केही पनि देख्नु भएन। दुःखमा साथ त परमात्माले नै दिएको हो भनेर हे गोविन्द भनेर पुकारा गर्नुभयो। भगवानले माता द्रौपदीको आर्त पुकारलाई सुन्नुभयो, तुरुन्तै आएर भगवानले पुरा गर्नुभयो। दुष्ट हेरेको हेरै भयो, थाक्यो, सभा एकदम लज्जित भयो, सबै लज्जित भएर बसे, सबै लज्जित भए, सबैका शिर झुके। हाम्रो वीरता कहाँ गयो भन्न थाले सबैले, हाम्रो धर्म कहाँ गयो, हाम्रो निष्ठा कहाँ गयो, हाम्रो त्याग कहाँ गयो। हेर्ने हो भने त त्यहाँभन्दा मरेको सभाहरूको कहाँ हुन्छ? हेर्ने हो भने त्यहाँभन्दा मरेको लास, लासै लासले भरिएको सभाहरूको के हुन्छ? त्यत्रो उच्च आदर सम्मान, त्यत्रो वीरकी पत्नी सभामा त्यो हुँदा, तर अन्तिममा दया गर्न, कृपा गर्न परमात्मा नै ओर्लनु पर्यो। परमात्माको अवतार नै भनेकै त्यही हो। अवतार भनेको ओर्लनु हो। अवतारको शब्दको अर्थ पनि ओर्लनु हो, भर्याङबाट ओर्लिने हो। भगवान ठिक त्यसै गरी ओर्लेर आउनु भएर कृतार्थ पार्नुभयो। द्रौपदी, तिम्रो हालत यस्तो, तिमी एउटा त्यो उच्च कुल खानदानकी एउटी चेली, हेर त यी वीरहरूले संरक्षण गर्नेछन् मेरो पतिलाई भनेर ती द्रुपदले, तिम्रो पिताले यज्ञबाट तिमी जन्मेपछि महाभारतमा आउँछ, कसरी दिनुभएको थियो, कस्तो वीरतासँग तिमीलाई जितेर ल्याएर आएका थिए मत्स्य भेदन गरेर। तर आज हेर त, भगवानले आफ्नो स्नेह द्रौपदीलाई प्रकट गर्नुभयो। द्रौपदीले यो घाउ कहिल्यै पनि भुलेकी छैन। अन्तिम शरणमा जाने भनेको परमात्माकै रहेछ। पति सम्झिएर पति छन् भनेर गौरव गर्नु पनि पर्ने रहन्छ। मसँग धेरै धन छ भनेर धनको महत्ता पनि अभिमान बोकेर हिँड्नु पनि रहन्छ। मेरो शरीरमा रूप छ, म युवा छु भन्नु पनि पर्ने रहन्छ। एक दिन गलेर कुहिएर समाप्त हुन्छ, निर्बल बनेर जान्छ। बुझ्ने कुरा नै यही हो। यो मैले देखेकी थिएँ, यो मैले अनुभव गरेकी थिएँ भन्दै कुन्ती माताले बताउँदै हुनुहुन्छ। अब भगवान हजुर जाँदै हुनुहुन्छ, अब हजुरले एउटा कुरा चाहिँ यो दासलाई, यो दासीलाई एउटा कुरा चाहिँ दिनुहोला, आशीर्वाद दिनुहोला। भगवान कृष्णले भन्नुभयो, त्यस्तो के माग्नुहुन्छ हजुरले, के दिउँ भन्दा कुन्ती माताले भन्नुभयो, जहाँ जहाँ विपत्ति आए, जहाँ जहाँ दुःख आए, त्यहाँ त्यहाँ हजुर उपस्थित हुनुभयो, हजुर प्रकट हुनुभयो, हजुरको साथ सहयोग पाइयो। अब हजुरले मलाई केही दिनुहुन्छ जाने बेलामा दिनेछ भने यो पछ्यौरामा दुखै दुःख थाप दिएर जानुहोला। हजुर आज किन हुनुहुन्छ यहाँ भन्दा विपत्तिका कारणले गर्दा हजुर यहाँ हुनुहुन्छ। अब आज सम्पत्ति आउने बेला सुरु भएको छ, पाण्डवहरूले राज्य पाउँदैछन्, हजुर यहाँबाट निस्केर जाँदै हुनुहुन्छ। सुखका दिन, सुविधाका दिनमा त हजुर रहनु हुँदो रहन्छ, अब म जान लागेँ भनेर हजुर जाँदै हुनुहुन्छ। त्यसकारणले हजुर हुँदा त हामीले अपमान गऱ्यौँ। अब कुन्ती माता भन्नुहुन्छ, हजुर हाम्रो साथमा हुँदा त हजुरलाई हामीले चिनेनौँ, घच्यायौँ, घिचेड्यौँ, गाली गऱ्यौँ होला, कहिले कहिले अपमान गर्थ्यौँ भने अब यो सम्पत्ति बढ्दै गएपछि के हालत होला। त्यसकारणले प्रभु दुखै दुःख हजुरले खन्याएर दिएर जानुहोस्। हजुर र मलाई सेपरेट भन्नुहुन्छ कृष्ण, तिमी र मलाई अलग्याउने, छुट्याउने, टाढा पठाउने त्यो सुख के काम, जुन सुखले तिमीलाई र मलाई अलग्याउँछ, तिमीलाई र मलाई टाढा पठाउँछ, पारी कता हो कता डाँडा कटाउँछ भने त्यस्तो सुख पाएर के काम? बरु दुःख आइरह्यो भने हाम्रै वरिपरि तिमी हिँडिरहन्छौ, घुमिरहन्छौ। त्यसकारणले दुःखै मात्रै आइरहोस्। यही दुःखले त सिकायो हजुरको शरणमा जान, यही विपत्तिले सिकायो कि हजुरको शरणमा जाउँ बनायो। यो विपत्ति शिक्षा हो हाम्रा लागि। जीवनमा विपत्ति आए नआएको भए हामी उन्मत्त भएर, यौवनले उन्मत्त भएर, धनले उन्मत्त भएर, विद्याले उन्मत्त भएर हामी के गर्थ्यौँ? विद्याले, कुलले, धनले त के गर्छ? मत्त गराउँछ, परमात्माको स्मरण हुन दिन्न। जन्मैश्वर्य श्रुतश्रीभि रेधमान मदह पुमान, यो मदले उन्मत्त गराउँछ। त्यसकारणले हजुर त अकिञ्चन गोचर हुनुहुन्छ, जसको केही छैन सहारा, जसको कोही छैन, जसको केही छैन, त्यस्तोको सहारा हजुर हुनुहुन्छ। अब दुखै दुःख दिएर जानुहोस्, जानै पर्छ भने हामीलाई सम्झना आउँछ, वनमा आएर हजुरले रुखा सुक्खा खाएको, विपत्तिमा साथ दिएको सम्झना आउँछ। अब नजाऊ नजाऊ भन्न मन पनि लागेको छ कुन्ता मातालाई, कमसेकम नजाऊ भनेर बसिदिए भने त राम्रै भयो, भनिहालौँ किन बाँकी राखौँ भनेर। अब मिल्छ भने नजान मिल्छ भने नजानुहोस् न त, म पकाएर खाइहाल्छु। अनि त्यो पनि खुवाउनुहुन्छ भन्नुभएछ। के भन्दा मैले चोरेर खाने गर्थेँ नि, त्यो पनि खान पाइन्छ। जहाँ चाहिँ भन्नुहुन्न भगवान्ले, प्रेमी भक्तलाई मात्रै भन्नुहुन्छ। मैले चोरेर खाने गर्थेँ सानोमा, जहाँ चाहिँ त कसले खुवाउँछ? मथुरामा कसैले खुवाउँछ? ठेकी फोर्न पाइन्छ मथुरामा? ठेकी फोर लगाइदिइहाल्छ नि मथुराबाट। मैले गोकुलमा जुन लीला गर्थेँ, मैले वृन्दावनमा जुन लीला गर्थेँ, हजुरहरू जस्ता प्रेमी भक्तको बीचमा जुन मैले लीला गर्थेँ त्यो कहाँ पाइन्छ? त्यो लीला त हजुरहरूसँग मात्रै हुन्छ, त्यो घटना त हजुरहरू जस्ता सरल भक्तको बीचमा मात्रै हुन्छ। त्यस कारणले त्यो चोरेर खाने चिज खान पाइन्छ भने म विचार गर्छु, म विचार गर्दै गरौँला। हुन्छ हुन्छ, हजुरलाई कबल भक्षणदेखि लिएर माखन, छाक, चिल्लो भात के के खान मनपर्छ त्यो पनि म खुवाउँछु। अब कुन्ती माताले अगाडि भन्नुभयो, हजुरका लीला सम्झँदाखेरि मुटु ढुक्क भएर आउँछ। एकपटक म गोकुल पुगेकी थिएँ, त्यहाँ जाँदा यशोदा आमाले हजुरले के के गरेर बिठाइ गर्नुभएछ क्यारे, कस्तो मन लागेको बिठाइ गर्न भनेर अब सहज रूपमा प्रस्तुत हुनुभयो, बिठाइ गर्नुभएछ। त्यसपछि म फेरि त्यही बेला पुग्न परेको मलाई, अनि आमाले समातेर भोग भोकै ओखलमा लगेर बाँधेर आमाले लगाएको गाजल म लाउन्न भनेर हजुरले नि यसो पोतेर आँखाभरि गाजल लतपतिएको रोइरहेको, म बन्धनमा परेँ लौ न मलाई फुकाओ भनेर खोजिराखेको, कोही पनि कसैले पनि नखोलेर दया गरेर लौ न मलाई कसैले कोही उद्धार गर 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 भनेर चारैतिर हेरिरहेको देख्दाखेरि आज के हो के हो हजुरको लीला, कहिले कस्तो लीला गर्नुहुन्छ, म दङ्ग परिराखेको छु। के हो यो लीला? गोप्यादधे त्वयि कृतागसि दाम तावत। अब अरू कुरा केही पनि छैन, आमासँग हुँ हुँ गरे पनि जे गरे पनि अब हजुरले यो वृद्धा नारीको हजुरले के गर्नुपर्छ, उद्धार गर्नुपर्छ। आमासँग हुँ हुँ गरे पनि जे गरे पनि हजुरले अब आज चाहिँ कल्याण गर्नुपर्छ हामी जस्ताको, हजुरदेखि बाहेक को छ र अर्को हाम्रो भनेर भगवान श्रीकृष्णको पुरै रहस्यमय स्तुति। भवप्रवाहो परमं पदाम्बुजम, हे भगवान हजुरको चरण कमलको चिन्तन जसले गर्छन् तिनीहरूको भवप्रवाह, संसारको प्रवाह वेग सबै शान्त हुन्छ। अन्तिममा भगवानले कुन्ती मातालाई हेर्दै भन्नुभयो, माता अब हजुर वृद्ध भइसक्नु भएको छ, हजुरले आफ्नो जीवनलाई कल्याणको मार्गमा लानु छ। अब यी सबै मोह ममता सबै चिज अब छोडिदिँदा हुन्छ। अब सधैँ पाण्डव पाण्डव भनेर नझुन्डिनुहोस्, मोहलाई अब छोड्नुहोस् भनेको कुन्ती माताले भन्नुभयो। अब मोह र ममता काट्ने काम त तपाईँकै हो, मैले छुटाउँ भनेर छुट्छ र सजिलै यो नाता, यो सम्बन्ध, यो बन्धन भुल्न सकिन्छ र? स्नेह पाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। पाण्डु वंश र वृष्णि वंशमा जो स्नेह भएको छ यो मोह ममतालाई पनि हजुरले अब छुटाइदिनुहोस्। अन्तिममा कुन्ती माताले भन्नुभयो, अब हजुरप्रति मेरो चित्तवृत्ति यसरी लागोस् कि जसरी हिमालयका नदीहरू निरन्तर समुद्रतर्फ बगिरहन्छन्, उनीहरूको धार जसरी बग्छ त्यसै गरी मेरो चित्तवृत्ति, मेरो मन भावना हजुरमा नै जोडिरहोस् भनेर अन्तिममा कुन्ती माताले भगवानसँग स्तुति गरेर नमस्कार गर्नुभयो। भगवानले विचार गर्नुभयो, अब यस्ता प्रेमी भक्त भने जस्तो खान पाइने, फेरि त्यो ग्वालापन, फेरि आफ्नो त्यो ग्वालापन बाल्यकालमा खाएका ती सबै चिजहरू खान पाइने भने को गइरहेको छ, जान्न अब भन्नु थाल्नु, को गइरहेको छ अब, त्यसो भने म जान्न अब भनेर भगवान 6 महिनासम्म ल हेरौँ। अब भगवान र भगवानले भीष्मको पासमा युधिष्ठिरहरूलाई पाण्डवलाई लिएर गएको प्रसङ्ग पनि आएको छ। भीष्मपितामहजी कुरुक्षेत्रको मैदानमा भगवानको प्रतीक्षा गरेर उत्तरायण कालको प्रतीक्षा गरेर बसिरहनु भएको छ। भगवानले पाण्डवहरूलाई लिएर जानुभयो। भीष्मजीले भगवान श्रीकृष्णको शिरदेखि पाउसम्म दर्शन गर्नुभयो। बर्र आँसु बगे। प्राण जाने बेलामा भगवान यिनको प्राण जान लागेको छ अनि यिनको अगाडि गएर उभियौँ, यिनी हिँड्न नि सक्दैनन्, टाउको फर्काउन पनि सक्दैनन्, जिउ मर्काउन पनि सक्दैनन्। अब यिनलाई गएर कृतार्थ पारौँ र यिनको जीवनलाई सफल गराउँ भनेर भगवान नै स्वयं यिनको जीवनलाई सफल पारौँ दर्शन दिएर भनेर मृत्युलाई सफल गराउनलाई कृष्ण नै स्वयं जाँदै हुनुहुन्छ। भनेपछि मृत्यु कस्तो होला? जहाँ जसको मरणमा भगवान श्रीकृष्ण स्वयं दर्शन दिन जानुभएको छ, अब त्यस्ता योगीको मरणको के हेरौँ त। भीष्म पितामहजी बाण, तीखा बाणले रोपिएर पनि त्यो दुःखभन्दा माथि उठेर भगवान श्रीकृष्णको स्तुति गर्दै हुनुहुन्छ, प्रतीक्षा गर्दै हुनुहुन्छ। पाण्डवहरू पनि गए, उभिए अगाडि गएर। भगवान श्रीकृष्ण हातमा कोर्रा बोकेर जानुभएको रहेछ। भीष्म पितामहले पाण्डवहरूलाई सोध्नुभयो, खै त तिमीहरू मात्रै आयो, भित्रबाट चाहेको कृष्णको दर्शन छ। बुझे पाण्डवहरूले, होइन होइन, हामी मात्रै होइन, हाम्रा सारथी पनि आएका छन् भने अर्जुनले। भीष्म पितामहका आँखाबाट आँसु बगे। धन्य हो, परमात्मालाई सारथी बनाएर हातमा कोर्रा बोक, घोडा चराऊ, घोडा बाँध भनेर जिम्मा दिन सक्ने तिमीहरू पनि भाग्यशाली छौ। गदगद हुनुभयो, आँखाबाट आँसु बगे। त्यसपछि खै त आइपुगेन भन्दा हामी सबैलाई अघि लगाएर दास हौँ, तिमीहरूको सेवक हौँ भनेर पछि आउँदैछन्, घोडा बाँध्दै होलान्, आइपुग्छ। झन् धक्कानो फुट्यो भीष्म पितामहको। त्यसपछि भगवान हातमा कोर्रा बोकेर दिव्य स्वरूपमा प्राण जान लागेका मृत्युशैयामा सुतिरहेका भीष्म पितामहलाई दर्शन दिन भगवान श्रीकृष्ण त्यो भिडलाई हटाएर पितामहजी मेरो हजुरलाई प्रणाम छ भन्दै भगवान श्रीकृष्ण भीष्म पितामहका अगाडि उभिनुभयो। भक्तवत्सल भगवानको एउटा योगीले आफ्नो प्राण जाने बेलामा भगवानको दिव्य मङ्गल मूर्तिको दर्शन, यसो आँखा घुमाउनु भएको, शिरदेखि पाउसम्म हेर्नु भएको, हातमा कोर्रा समाएको देखेपछि त भीष्म पितामहजीको आँसुको वेग झन बढ्यो।
जय हो।
ओहो, हजुरको हातमा कोर्रा, भगवानको महत्व अन्तिम समयमा प्रष्ट हुँदै आइरहेको छ। त्यसपछि भीष्म पितामहजीले अब मैले यही चाहना र यही इच्छा थियो मेरो जीवनको अन्तिम समयमा कि परमात्माको स्वरूपलाई दर्शन गर्दै प्राण परित्याग गर्ने। अब गदगद हुँदै दर्शन गर्नुभयो, शिरदेखि पाउसम्म हेर्नुभयो, भगवानले ती घाउहरूमा सुमसुम्याउनु भयो। भीष्म पितामहजीको छातीमा आफ्नो शिर लगेर राख्नुभयो। कस्तो राम्रो देखियो भगवानको कालो लट्टा परेको कपाल, भीष्म पितामहको सेतो दारी, त्यो छातीमा लगेर भगवानले आफ्नो कपोल, आफ्नो शिर लगेर राख्दाखेरि त्यहाँ स्नेह देखेर सबैका आँखाबाट आँसु बगे। सबैले चाहना गरेछन्, कस्तो सौभाग्य योगीको, प्राण जाने बेलामा छातीमा भगवानको शिर छ, भगवान अगाडि उभिनु भएको छ, भगवानले सुमसुम्याउँदै हुनुहुन्छ। यी योगी धन्य रहेछन्। सबैले आँखा बन्द गरेर योगीको मरणको प्रशंसा गर्न थाले। अब अन्तिममा भीष्म पितामहजीले भन्नुभयो भगवानलाई, प्रभु हजुर यसै गरी प्रतीक्षा गर्नुहोस्। अब भीष्म पितामहजीले एउटा वर पाउनु भएको छ इच्छा मृत्युको, जहिले चाह्यो त्यहिले मर्ने, अझै पनि नमरौँ भने हजारौँ वर्ष बाँचौँ भने अझै पनि पाउनुहुन्छ, त्यसै गरी बसेर। अब कसैले भन्ला प्राण जाने बेलामा तिमी अगाडि आएर उभिएका छौ, मर्न किन परेको छ भनिदिए के हुन्छ? के खाँचो परेको छ मर्नलाई? अब प्राण जाने बेलामा परमात्मा भगवान आएर अगाडि उभिनु भएको छ, के खाँचो परेको छ मर्न भन्यो भने हजुर पर्खेर बसिरहनुहोस् भन्नुभएछ भीष्म पितामहजीले। सदैव देवो भगवान प्रतीक्षता, प्रतीक्षा गरिरहनुहोस्। भगवान श्रीकृष्णले विचार गर्नुभएछ योगीको आदेश त कडा हुन्छ, अब कहिलेसम्म पर्खिने हो, बेलुकासम्म पर्खिनुहोस् भने पनि अब कमसेकम 12 बज्यो, 5 बज्न लाग्यो भन्नुहुन्थ्यो। इच्छा मृत्युको वर छ, एउटा युग प्रलयसम्म कल्पसम्म म बस्छु बाँच्छु यसै गरी भने पनि सक्छु भीष्म पितामह। त्यसो भने त आफू त उभिएको उभिए भइने भयो त्यहाँ अगाडि। भगवान श्रीकृष्णको अनुहार थोरै के भएछ, उदास भए जस्तो भएछ। अब बुढाले फसायो, कहिलेसम्म उभिराख्ने बुढाका अगाडि भनेर यसो गर्नुभएछ भगवान श्रीकृष्णले। कलेवरम यावदिदम हिनोम्यहम, जहिलेसम्म मेरो कलेवर यो शरीर मैले त्याग्दैन तहिलेसम्म बस्नुहोस्। भीष्म पितामहजीले फेरि भन्नुभयो, मैले बोलाएको थोडी हो, आफै आएको होइन दर्शन दिन। अनि दर्शन दिन आएपछि यो कालो अनुहार अनि उदास भएर मलाई यहाँ बस्न पर्यो यिनका अगाडि भनेर यही अनुहार हेर्न थोडी आएको यहाँ देखाउन। ती सुकेका अनुहार, उदास अनुहार, थाकेका हारेका अनुहार त संसारमा जति पनि देखिएका छन्। परमात्मा नै अगाडि आउनुभयो भनेर त्यो प्रकाशलाई हेर्न पो आएको हो त यहाँ त म, त्यो पो उत्कण्ठा बढेको हो त मेरो त। भनेपछि भगवान् श्रीकृष्ण थोरै झसङ्ग हुनुभयो। के गरौँ त भन्दा थोरै हाँस्न पनि पर्यो क्या भनेपछि भगवान् यसो मुसुक्क हाँस्नु भएछ। हाँस भनेर हाँसेको कहीँ राम्रो हुन्छ त? त्यो हाँस भनेर हाँसेको जस्तो भयो। भित्रैबाट हाँसेको व्यक्तिको गाला ओठ यहाँ उठेर यहाँ पुग्छ, आँखाको कोष खुलेर यहाँसम्म। भगवान्को यसै त लामा लामा आँखा, यहीँ कानसम्म यतै पुगेका आँखा, कमल कमल नयन। अनि त्यसपछि अब भित्रबाट भयो भगवान, भयो योगीजी भनेको अब भने ठिक छ, अब भने भित्रैबाट हृदय प्रसन्न भएको छ, अनुहार खुलेको छ, झलझल बलेको छ। अब के गरौँ त? प्रसन्न हासारुण लोचनोल्लसन मुखाम्बुजो ध्यान पथश्चतुर्भुजः। योगीको आदेश आयो, भक्तको आदेश। अब यो हाँसो भरिएको अनुहार लिएर मेरो ध्यानमा, मेरो चित्तमा प्रवेश गर्नुहोस्। यो हाँसो भरिएको अनुहार लिएर हजुर नै, म केही गर्नेवाला छैन आज, प्रतीक्षा गर्ने जति जीवनभर गरिसकियो। अब एउटा भक्त रहेछन् कि महाराष्ट्रमा, पुण्डरी, उपासना गर्न बसेछन् भगवानको ठाकुरको। खुसी भएर दर्शन गर्न जाउँ भनेर आएर ढोकामा बस्नु भएछ भगवान। पूजा गरेका छन्, गरेका छन्। एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, बाहिर निस्कँदै निस्कँदैन। अब हदै भएपछि मलाई बोलाउने दर्शन गर्न पाए हुन्थ्यो भन्ने, अनि पूजामा लागिरहने, के हो यो भनेर बाहिरबाट आवाज आयो। यसो हेरेको मुसु मुसु हाँसेको एउटा युवक देखेपछि अनि त्यसपछि ल ठिक छ त्यसो भने बस्दै गर भनेर एउटा आसन फ्याँकेछन् भित्रबाट। ल यसमा बस्दै गर। पूजा गर्दै गए, पूजा गर्दै गए, पूजा गरेर तल्लीन भए। तल्लीन भएका भएछन् भित्रै। भगवान कतिखेर यसले बोलाउला र भित्र जाउँला भनेर ढाड दुखिसक्यो, कम्मरमा हात लगाएर बसेको बसे। आज पनि महाराष्ट्रमा जाँदा विठ्ठलनाथ भन्छन्, विठ्ठल, विठ्ठला विठ्ठला। भगवान आज पनि कम्मरमा हात लगाएर बसिरहनु भएको छ, ढाड सम्हालेर कुरेर प्रतीक्षा गरेर। यो भक्तले प्रतीक्षा गराउँछ परमात्मालाई। अब त्यसपछि ल कुरेर बसिरहनुहोस् र मेरो ध्यानमा मुखाम्बुजो ध्यान पथ चतुर्भुज यो स्वरूप लिएर हजुर ध्यानमा प्रवेश गर्नुहोस् भन्ने बित्तिकै भीष्म पितामहजीले आफ्नो वाणीलाई विश्राम दिनुभएर भगवान श्रीकृष्णको स्तुति गर्नुभयो। ओहो, सारा रासलीलाको दर्शन गर्नुभयो। भगवानले युद्ध मैदानमा देखाएका गरेका क्रीडाहरू सबै सम्झनुभयो। अब भगवान श्रीकृष्ण यी सबै भक्तहरूलाई शान्ति गराउँदै द्वारका जानुभयो। अब उत्तरालाई अघि रक्षा गर्नुभएको थियो गर्भमा, ती परीक्षितको पनि जन्म भयो। अब परीक्षितको जन्म भइसकेपछि यतापट्टि धृतराष्ट्र र गान्धारीलाई विदुरजीले उपदेश गरेर वनमा पठाउनु भयो, हजुरहरू बस्न हुँदैन, अब त्यत्रो अन्याय र अत्याचार गरेर पनि फेरि यिनैको अन्न खाएर हजुरहरू बस्न हुँदैन, जानुहोस् भनेर लिएर जानुभयो। अब बीचमा धेरै अपशकुनहरू पनि आए। भगवान श्रीकृष्णलाई लिएर जानुभएका अर्जुन धेरै लामो समयपछि फर्केपछि भगवान श्रीकृष्ण त्यतिखेर आफ्नो धाम गइसकेको कुरा शोक बोकेर दुःख बोकेर आउनुभएको थियो। त्यसपछि पाण्डवहरूले पनि विचार गरे, अब हामी पनि परीक्षितलाई राज्य दिएर अब हामी पनि स्वर्गतर्फ प्रस्थान गर्नुपर्छ भनेर पाण्डवहरूले अब बस्न लायक छैन, पृथ्वीमा कलिको आगमन भइसकेको छ भनेर पाण्डवहरू जाने निर्णय गरे र परीक्षितले, उत्तराको गर्भबाट प्रकट भएका परीक्षितले आफ्नो राज्य गौरव बढाउनका लागि, आफ्नो एउटा शासन सत्ता सम्हालिरहँदा योग्य शासक बन्नका लागि, दिग्विजयका लागि उहाँ निस्कनुभयो। बाटोमा जाँदा पृथ्वी र धर्मको, धर्म र पृथ्वीको संवाद र कली नियन्त्रण गर्दै गर्दै उहाँले एकछत्र शासन गर्न थाल्नुभयो। र एक दिनको प्रसङ्ग, राजा परीक्षित शिकार खेल्नका लागि भनेर वनमा आउनुभएको थियो। कोशी नदीको तटमा कौशिकी, त्यहाँ शिकार खेल्न आउँदा शमीक ऋषि ध्यानमा समाधिमा हुनुहुन्थ्यो। भोक प्यास लागेको थियो, मरेको सर्प लगेर गलामा लगाइदिनु भएछ। ऋषिहरूलाई कालको प्रभाव पर्दैन, कालजयी हुन्छन् भन्ने सङ्केत पनि यो मरेको सर्प लगाउनु भनेको। त्यसपछि फर्कनु भयो। उहाँको सन्तति श्रृङ्गी ऋषिले, शमीक ऋषिको पुत्रले श्रृङ्गीले कौशिकी नदीको जल उठाएर राजाहरूले ऋषिहरूमाथि शासन गर्न थाले भनेर श्राप दिनुभयो। आजको 7 दिनमा जसले मेरो पिताजीको गलामा सर्पको माला लगाएको थियो, तक्षक नागले डसेर उनको मृत्यु होस् भनेर यस्तो बाघवज्रम विसर्ज यस्तो श्राप आयो। अब श्राप पनि ऋषिहरूको श्राप, ऋषिहरूले श्राप दिएनन् भने कसैको पनि कल्याण हुँदैन। त्यही भएर सबै शास्त्रमा श्रापबाट सुरु भएका छन्। सबै शास्त्र, अष्टावक्र ऋषि श्रापै, परीक्षितले श्रापै, सबै कथाहरू ऋषिहरूको श्रापबाट उत्पत्ति भएका छन्। ऋषिहरूको श्राप चाहिन्छ, आशीर्वाद हो। अब आफ्नो कल्याण कसरी हुन्छ भनेर उहाँ गङ्गाको किनारमा आउनुभयो र शुकदेव स्वामीको आगमन भएर शुकदेव स्वामीले, तिनै व्यासका पुत्र शुकदेव स्वामीले गङ्गाको किनारमा बसेका परीक्षितलाई भागवत श्रवण गराउनुहुन्छ। अब यिनै प्रसङ्गको साथसाथमा बाँकी प्रसङ्ग अब भोलिदेखि अघि बढ्नेछन्। अब आजको प्रसङ्गलाई यहीँ विश्राम गरौँ।